त्यस्तो दिन कहिले आउने छैन। म तिमीलाई कहिले छोड्ने छैन गीता। तिमीलाई छोड्नु अगाडि बरु मै मर्ने छु।
तेरो चाहिँ के हो पारा? थालै बजारिस् त, घरमा थाल धेर भयो कि क्या हो तेरो?
अनि गिन्डीजना भएर खानासाना बनाउनु पर्दैन? खालि स्वाङ लगाएको छ यहाँ मान्छेले ठुलो भोक लागेको छ आमा भन्नु त यिनीहरूलाई। मेरो त टाउकै रिङ्गिन लागिसक्यो यहाँ।
जानुभयो कता जानुभयो? अनि साँच्ची सुन न, पर्सि त भीम दाईको बिहे छ अरे नि, जाने होइन?
ए हो र? अन्त नि जन्ती जान पनि पर्ने, हेर्न कपडै छैन, के लाएर जाने होला?
ला साँच्ची हो त है, मेरो पनि कपडै छैन भनेको। भएको यो एउटा लुगा हो, यो पनि घाँस दाउरा गर्दा गर्दा सबै च्यातिसकेको छ, के लाएर जाने होला है?
ए छैन।
भयो, त्यो अलक्षिणको कुरा सुन्दा सुन्दा मेरो कानै पाकिसक्यो।
कमसे कम त्यसले त मान्थे नि अराको काम जति, यिनीहरू त केही टेर्दैनन्।
त्यतिखेर बिहामा गीता दिदी कस्तो राम्री देखिनु भएको थियो, अनि भेना पनि कति ह्यान्डसम हुनुहुन्थ्यो। दुईजनाको जोडी त कस्तो सुहाएको है। अनि बिहे गरिसकेपछि त गीता दिदीको जीवन स्वर्गै होला भन्ने सोचेको थिएँ। मलाई त त्यतिखेर बिहे देख्दाखेरि मलाई पनि त्यतिखेर बिहे गरेर भागौँ जस्तो लागेको थियो।
यो दिदीसँग पनि मेरो कुरा कहिले मिलेन। म गर्छु आक्रोको कुरा, तपाईँ गर्नुहुन्छ गाग्रोको कुरा। तपाईँले चाहिँ कामकै टेन्सन छ, यहाँ इज्जतको सवाल छ। यहाँ घरको इज्जत गइसक्यो, उसलाई चाहिँ कामकै चिन्ता। तपाईँले साँच्चीकै खानेपानी चाहियो होइन? एक ग्लास मात्र होइन, एक जर्किनै बोकेर ल्याइदिन्छु। एक जर्किन होइन, 5 जर्किन ल्याइदिन्छु। खाने हो साँच्ची? ल्याइदिउँ?
हामी छोरी मान्छेको जिन्दगी बिहे अघि र बिहेपछि कहाँ एउटै हुन्छन् र जुने? त्यही पनि हाम्रो समाजमा बिहे अगाडि र बिहे पछाडि हेर्दा धेरै चेन्ज आउँछ नि।
हाम्रो समाजमा सबै छोरी मान्छेहरूले बिहे गरिसकेपछि सबै कुरा पाए पनि गुमाए जस्तो किन हुन्छ होला है?
त्यही माथि झन् गीता दिदी घुसघुसे, बोल्नेले गाल पार्छ नबोल्नेले ताल पार्छ भनेको यही हो।
पहिला गएको भए ठिकै त छ नि, तिमीहरूलाई पनि मन नपर्ने, मलाई पनि मन नपर्ने, ठिकै त छ नि।
मलाई भनाऊ न, म सबैको कुरा एक एक गरेर बुझिहाल्छु नि।
तपाईँले कस्तो कुरा गर्नुभएको भने दिदी, आजकलको जमानामा पनि रूप रङ्ग ढङ्ग हेर्छ र भने वैशाली फुरफुर फुरफुर भएपछि मान्छेलाई कसैको पनि केही लाग्दैन। अनि लाने मान्छेलाई पनि केटी दुई खुट्टाले उभिएको देखेपछि केही फरक पर्दैन, लगिहाल्छ नि।
बाबाजी, बाबा, बाबाजी।
मूर्ख, मेरो ध्यान भङ्ग गर्ने त को होस्? किन सम्झिस्? हँ, अरू बेला त सम्झिँदैनस् मलाई।
त्यसो नभन्नु बाबा, म तपाईँलाई सधैँ सम्झिरहेको थिएँ। मैले तपाईँको पुरानो ठाउँमा नि गएर हेरेँ, तर तपाईँलाई त्यहाँ भेटिनँ। तपाईँ अन्ततिर गइसक्नु भएको रहेछ। मैले यहाँ त बल्ल बल्ल खोजेर यहाँसम्म आइपुगेँ बाबा।
ए, के समस्या परेर आइस?
के समस्या भएन भन्नु न बाबा। मलाई त पुरै दशा लागेर हेर्नु न, मेरो सारा त्यत्रो सपना पानीमा गयो। मैले त्यत्रो आफ्नो सपनाको लागि त्यत्रो धेरै मेहनत गरेको बाबा, सब खोलैमा बग्यो। लौ न बाबाजी, तपाईँले केही गरिदिनु पर्यो, यसो के दशा लाग्यो कि यसो हेरिदिनु पर्यो बाबा।
जसले जस्तो कर्म गर्छ त्यस्तै फल त पाइहाल्छन्। पाप गरिस् होला,
ओहो बाबा, मैले के पाप गरेर आफ्नो घरको सम्पत्ति आफ्नो नाममा गर्दा नै पाप हुन्छ र?
त्यसको लागि तैँले नराम्रो काम गरिस् होला, अनेक अनेक पाप गरिस् होला, नराम्रो त भइहाल्छन्।
कहाँ नराम्रो काम गर्छु त बाबा? म त्यस्तो नराम्रो काम गर्दैन नि। म त त्यस्तो एकदम सोझो मान्छे हो, म त्यस्तो गलत काम त गर्दै गर्दैन नि बाबा। त्यही भएर त म हजुरकोमा आएको।
ए, त्यसो हो भने म हेर्छु तँलाई के भएको रहेछ।
हुन्छ बाबा।
बाबा, हाम्रो पनि समस्या हेरिदिनु पर्यो।
बाबा,
के हेर्नु पर्यो फेरि तिमीहरूको? को हुन् यिनीहरू?
तिमीहरू यहाँ किन आएको?
तेरो भाउजू हराएको यत्रो भइसक्यो त खोज्न हिँड्नु परेन, त्यही भएर हेराउन आएको।
भाउजू कुरा नगर्नु कि, भाउजूलाई पहिले हामीले सुकाइसक्यो, अब यो संसारमा हुन्न न भाउजू। अनि बाबा,
भनेपछि तिमीहरूले त्यत्रो अपराध गरिसक्यौ।
यो अपराध होइन कि बाबा, तपाईँ बस हामीलाई साथ दिनुहोस्। हामी तपाईँले सोचेको जस्तो रकम दिन्छ, तपाईँ मालामाल हुन्छ बाबा, तपाईँ गरेको सपना पुरा हुन्छ। होइन त दिदी?
हो नि बाबा, भाइले भनेको कुरा सही हो। तपाईँलाई मालामाल हुनु छ भनेदेखि हामीले भनेको सबै कुरा मान्नुपर्छ।
दाइले भनेको कुरा सही हो बाबा, गरिदिइहाल्नुहोस्।
भनेपछि तिमीहरू यसको प्रमाण लुकाउन म कहाँ आयो होइन पापीहरू?
हो बाबा, तपाईँले ठिक भन्नुभयो। हामीले आधी प्रमाण लुकाइसक्यौँ, अब आधी प्रमाण मात्र बाँकी छ। यो सब बाबा यो तपाईँले गरिदिनु पर्यो बाबा।
हो बाबा, यति चाहिँ तपाईँले गरिदिनै पर्छ।
ल, तिमीहरूले टेन्सन नलिँदा हुन्छ, म यति काम गरिदिने भएँ।
हो र बाबा, त्यसो भए त अब बाबुजीको प्रमाणहरू पुरै जाने भयो होइन? हामी ढुक्क भए हुन्छ।
अँ, तिमीहरूले ढुक्क भए हुन्छ, मैले गरिदिने भएँ तिमीहरूको काम।
हो र बाबा, जय होस् बाबाको।
बाबाको जय होस्।
अबदेखि त्यसको अनुहार पनि हेर्नु पर्दैन। तिमीहरू पनि के दुखी भएको हाँस न खुसी भयो।
हो, हाँस्नुपर्छ।
ढुक्क भए हुन्छ, म तिमीहरूको काम गरिहाल्छु, तिमीहरूको प्रमाण मेटाइदिन्छु।
दाइ त्यहाँ हुनुहुन्थ्यो, दाइसँग ठिक ठिक लगायो त अनि
यो सब दाइले गर्दा हो कि। यहाँबाट हामी भागिहालौँ, यहाँ पनि आउन सक्छ फेरि। मलाई त डर लागिरहेछ। घर हामी कतिखेर पुग्ने त गइहालौँ न।
डराएर त्यस्तोलाई म ठिक पारिहाल्छु, तिम्रो डराएर हुन्छ?
अब तैँले ठिक पार्छस् भने त ठिकै छ।
दाइ, दाइ,
के
तपाईँ साँच्चीकै ठिक पार्नुहुन्छ नि?
ए हो ठिक पारिहाल्छु नि।
साँच्चीकै हो नि?
यो गयो भने कस्तो कति लडे लडे म बुझ्छ, डराउँछ मसँग।
तपाईँको पछाडि हेर्नु त,
के भन्नु के?
पछाडि, पछाडि।
रिते, यो बिहानदेखि ओसारेको अहिलेसम्म ओसारेर सकेन। कतिखेर ओसारेर सक्ने होला है? अझै यत्रो छ, मलाई त दिक्कै लागिसक्यो।
दिक्क नमान्न, बिस्तारै सकिहाल्छ नि। बरु डोकोमा राख बिस्तारै सबै। ए पसिनै पसिना भइसक्यो,
बिहानदेखि बोकेको होला। त्यही त भनेको,
थकै त लाग्दो रहेछ है।
थकेको त कुरै नगर्न, यो बोकेर पनि माथि डाँडामा पुऱ्याउनु पर्छ, कति टाढा जानुपर्छ।
पालै पालो बोकौँला नि। फेरि यो चिसो छ कि पानी परेर हेर्न अहिले।
त्यही त, हिजो राति कति धेरै पानी परेको थियो नि, थाहा छ तँलाई? अनि त्यही भएर यो चिसो भएको।
केही छैन, बोकेर लगेर यसलाई माथि राखेपछि त सकिहाल्छ नि, पुऱ्याइदिनु।
तँलाई पनि डोको लिएर आइज भनेको ल्याइनस्, अब एउटै डोकोबाट पालै पालै लानु पर्यो।
हुन्छ, भइहाल्छ नि।
रिते, अनि त आजभोलि गीता दिदी घर गएको छैनस्?
किन जानु, गीता दिदी नै हुनुहुन्न। पहिला हेर त कति रमाइलो हुन्थ्यो गीता दिदी हुनुहुँदा, अहिले त जानै मन लाग्दैन।
त्यही त है, पहिला त कति आनन्द थियो गीता दिदी हुँदा, हामी पनि बेला बेलामा गइराख्थ्यौँ। अहिले त जानै मन लाग्दैन त्यो घर।
त्यहाँ माथि आमा पनि कस्तो मजाको हुनुहुन्थ्यो नि है, रमाइलो कुराहरू गर्नुहुन्थ्यो, हँसाउनुहुन्थ्यो अनि रमाइलो कुराहरू सिकाउनुहुन्थ्यो, जाम जाम लाग्थ्यो कि। अहिले त हेर्न जानै मन लाग्दैन। जुने भेनालाई त आनन्द भएको होला अहिले त है त्यो घरमा।
अनि त्यो भेनालाई आनन्द नभएर कसलाई चाहिँ आनन्द हुन्छ त नि? गीता दिदी हुँदाखेरि कस्तो कस्तो गर्नुहुन्थ्यो थाहा छ नि तँलाई? गीता दिदी हुँदाखेरि अहिले नि यो घरबाट निक्लेर गइहाले पनि हुन्थ्यो जस्तो गर्नुहुन्थ्यो। अनि कति दुःख दिनुहुन्थ्यो, कति पीडा दिनुहुन्थ्यो। त्यो घरको सबैजनाले गीता दिदीलाई हेला गर्नुहुन्थ्यो, कसैले पनि राम्रो गर्नु हुँदैन थियो। बिचरा गीता दिदी सधैँभरि रुएर जिन्दगी बिताउनु भयो। घाँस काट्दा पनि रुनुहुन्थ्यो, दाउरा बोक्दा पनि रुनुहुन्थ्यो, अनि हामीसँग हिँड्दा पनि रुनुहुन्थ्यो, चाडपर्व सबैमा रुनुहुन्थ्यो। तँलाई थाहा छैन र?
दुःख मात्रै दिनुभएको भए त गीता दिदीले हाँसी हाँसी कटाइहाल्नुहुन्थ्यो नि। अझै तैँले अर्को कुरा त भन्नै बिर्सिस्, भेनाले सौता समेत हाल्नुभयो नि। सौता मात्रै हाल्नुभएको भए त ठिकै हुन्थ्यो। हेर्न गीता दिदीलाई कति दुःख दिनुभयो। चाडबाड आउँछ, कान्छीलाई मात्रै नयाँ कपडा नयाँ गहना ल्याएर राखिदिनुहुन्छ, गीता दिदीलाई केही दिनुहुन्छ? दिनुहुन्न नि।
हो है, साँच्ची नै जेठी कान्छी भयो भने मिलाएर राखेको भए भइहाल्थ्यो नि। कान्छीको मात्रै कुरा सुन्ने, जेठीको कुरै नसुन्ने, जति बेला मात्रै काममा मात्रै दलाउने, कान्छीलाई चाहिँ जे जे भन्यो त्यही त्यही दिने, चाडबाडमा झपक्क सुन लाउने, सबै लाउने, जेठीको चाहिँ कान पनि रित्तै, गला पनि रित्तै, सबै कुरा रित्तै। गर्नु त त्यो भेनाले अत्याचारै गरेको हो बिचरा गीता दिदीलाई।
अनि त्यो सासु आमालाई चाहिँ कस्तो छ नि?
त्यो सासु आमाको त के कुरा गर्छस् रिते, त्यो सासु आमा त झन् खुसी। पहिला बुहारी हुँदाखेरि कति घृणा गर्थ्यो बिचरा गीता दिदीलाई, अब त राम्री बुहारी छानेर ल्याउँछ होला नि त गीता दिदी नभएपछि त। दाइजो दिने ल्याउँछ होला, आफूले छानेको रोजेको राम्री बुहारी भित्राउँछ होला नि त अब।
त गीता दिदी नहुनु भएछ त सबैलाई आनन्द भइहाल्यो नि जुने। त्यहीमाथि अहिले त ठुली दिदी पनि आउनुभएको छ अरे।
ए हो र, त्यो फेरि घरमा आएर बसेको छ अरे? घर गरी खानु नसकेर माइतमा आएर थचरिएको होला नि त्यो, कम्ताको छ।
त्यही त जुने, त्यस्तो थुतुनाले त्यस्तो बानी बेहोराले कहाँ चाहिँ घर गरेर खान बस्न सकिन्छ र? अनि माइत नआए कहाँ चाहिँ जान्छ? हेर त, धन्न गीता दिदी अहिले हुनुहुन्न। गीता दिदी हुनुभएको भए त झन् कति सताउँथ्यो होला है। बिचरा गीता दिदी नहुनु भएकै ठिक भयो। अब त हेरौँला नि कसलाई चाहिँ सताउँदो रहेछ।
त्यही त नि, पहिला पहिला त्यसले गीता दिदीलाई पनि कम्ता दुःख दिएको हो, तँलाई थाहा छैन र? थाहा छ नि तर मलाई नि, होइन र?
हो नि जुने।
अब त्यो घरमा तहल्कै मचिने भयो सबै कुराको, राम्रो चाहिँ केही हुने होइन। यो हाम्रो समाज पनि कस्तो है।
ओहो नानीहरू, एक डोको जौ भनेर 20वटा कुरा गरेर बस्छौ, माथि साउले कराइस्यो, के गर्ने अब? यो काम गर्नलाई तिमीहरूलाई 20 दिन लाग्ला जस्तो छ। छिटो जाऊ, माथि कराइस्यो।
ए हो र?
अँ जाऊ जाऊ जाऊ, छिटो छिटो,
ल ल रिते जाऊँ छिटो, गफ लाउँदा लाउँदा पत्तै भएन। मलाई बोकाइदिए त।
लु लु
भयो कि धेर नलगा, यति भइसक्छु म। बोक्ला।
लु लु लु, छिटो छिटो गर, माथि कराइसक्यो।
यो रितेले त जहिले गफ लाएर भुलाउँछ क्या।
आमा, यो चामल सामल अहिले छोडिदिनुहोस्।
अँ भने घरमा यत्रो घटना घटिसक्यो, हजुर चाहिँ चामलै केलाएर बस्नुहुन्छ?
हो र नानी, मैले केही थाहा छैन नि।
होइन आमा, तपाईँलाई थाहा भएर पनि थाहा नभए जस्तो गर्नुभएको हो कि क्या हो? भाइहरूले त धेरै काण्ड गरिसकेका छन् त।
अँ भने आमा, अनि दाईहरूले त गोप्य रूपमा गीता भाउजूलाई सिद्धिएको छ भन्ने कुरा सुनेको छु त, यो कुरा साँचो हो र? हजुरले त थाहा हुनुपर्ने हो।
होइन होला, बिचरा मेरो छोराहरू कति सोझ छन्, यो पहिला गएको होला त्यसै भनेको होला।
सोझो सोझो भनेर टाउकोमा चढाएर राख्नु क्या छोराहरूलाई। छोराहरूले चाहिँ कतिसम्म गरे भन्ने थाहा छैन। हिजो राति बाबाकोमा जाँदाखेरि कान्छा अगाडि नै गएर बसेको रहेछ। हामी जाँदाखेरि उसैले भनेको थियो, बुहारीलाई त मारेर फ्यालिदिइसकेको रहेछ।
हो नि आमा, कान्छा दाईले भनेको यो काम कान्छा दाई र जेठा दाई मिलेर गरेको रहेछ नि त।
के रे, के भनेको तिमीहरूले? 5 थाली भात घिच्न मारेर जाने, एउटा कुरा लुकाउन सक्दैन? झन् नभन्नु भनेको नि तिमीहरूलाई। यो गाउँलेहरू थाहा भयो भने के भन्छ? बढी जान्ने हुँदो रहेछ, प्याच्च भनिहाल्नुपर्छ
मलाई भनेको त हो नि, बाहिरको मान्छेलाई भनेको छ र? त्यही पनि यस्तो कुराहरू आमा बुवालाई नभनेर कसलाई भनिन्छ त? आफ्नो घर परिवारमा सेयर गर्नु पर्दैन?
कमसेकम अरूलाई नभने पनि मलाई त भन्नुपर्छ नि। भोलि पर्सि समस्या पर्यो भने घरकाले होइन बचाउने भनेको, अरू कसले? आखिर हामी पनि त चाहिन्छ होला नि।
यत्रो बेरसम्म हामीलाई लुकाएर राख्ने?
भन्नेवाला थिएँ क्या आमा मैले। तर दाइले फेरि नभन भन्नुभयो। फेरि दाइको कुरा पनि अब कसरी नमानु, दाइले फेरि लुकायो, यस्तो कुराहरू लुकाउनुपर्छ कान्छा भन्नुभयो। अनि त्यही भएर क्या आमा, फेरि तपाईँलाई पनि कसरी भनौँ भन्ने पनि लाग्यो हामीलाई। फेरि यो एक्कासी त्यो हामीले जानी जानी गरे पनि होइन क्या आमा, मिस्टेकले भयो।
अब जे नहुनु भइसकिहाल्यो, अब पुलिस सुलिस पनि आउला, राम्रोसँगले होस गरेर विचार गरेर काम गर्ने।
पुलिस? दाइ, पुलिस आयो भने त तपाईँलाई मात्रै होइन, हामी सबै घर परिवारलाई लगिहाल्छ नि। यो कुरा दाइ र तपाईँ गएर के के गर्नुपर्ने हो गरिहाल्नुहोस्, नत्र भए थाहा पाउन पनि सक्छ।
बाबु पुरस्कारमा मलाई जेलमा त हाल्दैन।
कति डराउला, डराउनु पर्दैन के। हेर्नु आमा, चिन्ता नगर्नु के, यसको बारेमा हामीले सबै योजना गराइसक्यौँ। त्यही भएर त हामी बाबाकोमा भेट्न गएको छ। बाबाजीले सब कुरा हुन्छ भन्नुभएको छ। तपाईँ केही डराउनु पर्दैन आमा, त्यस्तो दुःख केही हुँदैन आमा। गोप्य राख्नुपर्छ आमा, कसैलाई कसैले सुन्यो भने
डराउनु पर्दैन त नि, आफै नजानी नजानी काम गर्नुहुन्छ।
नगर के भने मैले जान जान गरेको होइन भने त सुन्न
ल ल, के के गर्छस् राम्रोसँगले मिलाएर गर।
जाने मिलिहाल्छ नि।
ल ल भइगयो छुट।
ल मेरो त काम छ, म गएँ है त।
फेरि कहाँ हिँडेको नि?
मेरो उहाँ बाबासँग भेट्नु काम छ कि। नगर
घरमा त एकछिन बस्दैन,
नगर
यस्तै हो कि यो दाइ, तपाईँले पो थाहा छैन त, घरमै बस्दैन एकछिन पनि, छोडिदिनु।
काम छैन, लखर लखर डुलो।
ल भयो भयो छुट।
आफ्नै आँखाले देखिस्, मैले मात्र देखेको होला जस्तो लागिरहेको थियो।
मैले मेरै आँखाले खुद देखे हो कि दिदी, कस्तो कुरा गर्नुहुन्छ?
त्यो त अहिले पनि यतै कतै बसिरह जस्तो फिल भइरहेको छ।
कहाँ यहाँ आउँछ? कस्तो कुरा गर्नुहुन्छ? घरभित्र नै आउँछ?
अब त्यस्तो ठाउँमा त आयो भने यहाँ आउन सक्दिनँ। आज यता सुत्दैन बहिनी, प्लिज त आएर यता सुत्न आज के।
कहाँ म सुत्छु, तपाईँ सुन्नु न।
मान्न मान्न आज मात्र यता सुत्दैन।
पर्दैन पर्दैन,
आइज न आइज।
आज तपाईँ सुत्नु, भोलि म सुतिहाल्छु नि।
यो त भनेकै मान्दिनँ भाइ, मलाई त धेरै डर लागिसक्यो। आइज न यता आएर आज मात्रै सुत्दै अनि कहिले पनि भन्दिनँ।
हुँदैन हुँदैन, तपाईँ नै सुत्नु न। अरू बेला पनि तपाईँ पनि सुत्नुहुन्छ नि, आज पनि तपाईँ नै सुत्नु, भोलिदेखि सुतिहाल्छु नि म।
तँ यता आइज न के भनेको मान्न। तँ त कान्छी होस् नि, तैँले त केही गरेकी छैनस् होला। त्यसलाई त मैले धेरै गरेको छु, त्यसलाई धेरै सताएको थिएँ मैले, त्यही भएर मेरो पिछा लाग्यो कि त्यसले। त्यसलाई बाँच्दा पनि चुडेल भनेको अहिले त मरेर पनि चुडेलै भएर आएर तर्साउने भए। के गर्नु होला,
तपाईँले मात्रै हो र, मैले पनि त सताएको छु नि। तपाईँले बिहे गरेर गइसकेपछि मैले कति सताएको छु तपाईँले के थाहा? मलाई पनि त खान्छ नि। तपाईँ नै सुत्नु।
त्यस्तो नभन्नु कि बहिनी, आज भनेको मान्न के, यता आएर सुत्न।
पर्दैन पर्दैन, तपाईँ नै सुत्नु न। म यो ठाउँ छोडेर कहीँ पनि जाँदिनँ,
तैँले जे भन्नु त्यही मान्छु क्या मैले। आइज न यता आएर सुत्दै आज एक दिन त।
केही पनि भन्नु पर्दैन। मान्छेलाई यहाँ डर लाग्यो बेला के के भन्नु पर्यो।
दिदी, म तिमीलाई आज मिठो मसालेदार कथा सुनाउँछु है दिदी। कथा सुने खै छ
कस्तो कथा?
कथा के खै अलि त जान्छ दिदी।
सुन त, डर लागिरहेको छ यस्तो कथा सुनेर नछिर्किनु।
मलाई डर लाग्यो दिदी,
यो त कहाँ आएर सुतेछ?
दिदी आई, दिदी प्लिज, दिदी दिदी प्लिज प्लिज, मलाई डर लाग्यो।
उठ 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 उठ, त आफ्नो ठाउँमा गएर सुतिहाल्छ।
ऊ I I I दिदी, दिदी आई के दिदी,
हुँदैन हुँदैन, जा जा जा। यहाँ यही कान्छीसँग त झगडा परिरहेको छ, यता आएर सुत भने लु गइहाल, त उतैतिर गइहाल।
म दिदी मलाई डर लाग्यो दिदी, मलाई कस्तो डर लाग्यो दिदी, मेरै छेउमा आएको जस्तो भयो मलाई त।
यो त मान्दै मान्दैन ल।
साँच्चीकै आउँछ घरभित्र पनि।
अब त्यहाँ त यहाँ आउन के त्यसले।
दिदी आई के दिदी आई
त उठेर गइहाल भाइ, उठ उठ उठ, एउटा कुरा सुन त, उठ उठ उठ।
दिदी, दिदी आई के दिदी आई के, मलाई त
यसले पनि हामीलाई यस्तो झुक्क्यायो नि।
दिदी आई के आई, हेर्नु त हेर्नु त बाहिर बाहिर हेर्नु नि।
भाइ उठेर जान के उता,
नभन्नु दिदी, मलाई डर लाग्यो। ऊ हेर्नु त, म ढोका छेउमा आएको
त त भनेकै मान्दैन, चुप लागेर बसे।
नभन्नु दिदी, नभन्नु
जान जा, उठेर जा त,
दिदीले भनेपछि खुरुक्क जाऊ न।
जान जा, उठेर जा त।
मान्छे यहाँ डर लागेको छ, नभन्नु मलाई डर लागिरहेको छ। मेरै छेउमा आयो अघि नै।
दाइ दाइ, तपाईँको खुट्टामा
यहाँ
सेतो कपडा लगाएको।
के गर्छ, नठेल्न भने हेर्न, यो नठेल्न। अहिले तँलाई हेरे यहाँ छेउमा ल्याएर सुताइदिन्छु नि फेरि। हेर्न भनेको नटेरेकी, उता जा।
हाततिर दिदी नठेल्नु न तपाईँ मलाई।
तँ चाहिँ नठेल्न भनेको।
हात्तेरी कहाँ जानु त हौ, यहाँ ठाउँै छैन।
यता चाहिँ ठाउँ छ र झरा लगाइसकेँ म।
नठेल्नु न मलाई चाहिँ।
त धेरै किचकिच नगर है कान्छी, अहिले तँलाई म छेउमा ल्याएर सुताइदिन्छु।
अझ म चाहिँ कहाँ जानु त अनि?
ठेल्न, यो त भनेकै टेर्दिनँ त।
तपाईँ चाहिँ नठेल्नु न मलाई।
तँ चाहिँ धेरै नठेल है,
रिस उठ्ने के यो दिदी?
तँलाई चाहिँ अहिले म छेउमा ल्याएर सुताइदिन्छु अनि थाहा पाउँछेस्।
अनि मलाई त यहाँ अट्टे छैन, अलिक पर जानु न।
तँ चाहिँ अलिक पर जा त, छेउमा ल्याइदिन्छु नि।